आइदर म्याटर ल्याउनु पर्यो अर एनर्जी ल्याउनु पर्यो, हैन? म्याटर ल्याएर एनर्जीमा कन्भर्ट गर्ने अथवा एनर्जी नै। अहिले सोलर एनर्जी चाहिँ नि एनर्जी क्याप्चर गर्ने हो। 1978मा चाहिँ नि $72 पर किलोवाट पर्थ्यो सोलरलाई, अहिले $0.5 पर्छ। भने टेक्नोलोजीले त्यो एन्ट्रोपी चाहिँ नि अर्डरमा ल्याउनलाई ठुलो हेल्प गरिरहेको छ। त्यसमा एकदम क्लियर कट चाहिँ लिड अमेरिकालाई होइन चाइनिजसँग छ। अझै हाम्रो तल्लो छिमेकी बढी गफ गर्छ, वेजको हिसाबले भन्ने हो भने इन्डियालाई हुनुपर्ने हो, किनभने त्यो अमेरिकाभन्दा चाहिँ चाइना 5 गुणा कम छ ज्याला, चाइनाभन्दा इन्डिया चाहिँ अझै 5 गुणा कम छ, अमेरिकाभन्दा 25 गुणा सस्तो छ ज्याला इन्डियामा। तर इन्डियाले त्यो प्रोग्रेस गरेका छैन। त्यसपछि चाहिँ एनर्जी ट्रान्जिसनमा चाहिँ जस्तो उनीहरूको 100 वर्ष पुगेको, सिसिपीको 100 वर्ष पुगेको उपलक्ष्यमा उनीहरूले चाइनिज कम्युनिस्ट पार्टीले उपलब्धि गरेको कुरामा चाहिँ दोस्रो बुँदामा उनीहरूले एउटा उल्लेख गरेका छन्। तपाईँहरूले त्यो दस्तावेज खोजेर पढ्न सक्नुहुन्छ सिसिपीको। त्यो चाहिँ के हो भन्दाखेरि चाइनिजहरूले हेलियम 3 चाहिँ एक्सप्लोरेसन गर्दैछ। त्यो च्याङ्गे भनिन्छ हाम्रोमा, तर च्याङ्गे होइन छङ्ग भन्ने हो। उनीहरूको चाहिँ फार साइड मुनमा ल्यान्डिङ गरेको, उनीहरूले $1.5 बिलियन खर्च गरेर 43 लाख मेट्रिक टन चाहिँ नि हेलियम 3 चन्द्रमाबाट पृथ्वीमा उतार्दैछन्। उनीहरूको प्लान, त्यो प्लान सक्सेसफुल भयो भने 10,000 इयरको एनर्जी सेक्युरिटी हुँदैछ। त्यो एनर्जी चाहिँ एकदम नेग्लिजिबल, प्राइसलेस एनर्जी हुन्छ भने उनीहरूको त्यो म्यानुफ्याक्चरिङ टेक्नोलोजी त्यो बेलाको चाहिँ नै कस्तो हुन्छ इमेजिन गर्न सकिन्छ, होइन? त्यो भएर अहिले अर्को चाहिँ उनीहरूले यो थोरियम नाइट्रेटको चाहिँ मोल्टेन साल्ट रियाक्टर चाहिँ फिफ्थ जेनेरेसनको रियाक्टर चाहिँ बनाउँदैछन्। अहिले चाहिँ न्युक्लियर एनर्जीमा सबैभन्दा ठुलो समस्या भनेको चाहिँ हाई इन्टेन्सिटी चाहिँ त्यो वेस्ट म्यानेज गर्न चाहिँ $65,000 पर केजी लाग्छ। लो इन्टेन्सिटीको चाहिँ त्यसको 6,000 के अरे $6,000 छ। अब त्यो थोरियम भएपछि वेस्ट म्यानेज गर्नु पर्दैन। त्यसले गर्दाखेरि एनर्जीको संरचना चाहिँ चेन्ज हुँदै गएको छ। यो बिचमा चाहिँ अमेरिका टेक्नोलोजीमा धेरै पछाडि परिसकेको छ। अहिले वास्तवमा भन्ने हो भने संसारभरि यो इम्पेरियलिजम भन्ने वर्ड छ। एजे हब्सनले 1902मा लेखेको इम्पेरियलिजम अ स्टडी भन्ने बुक, पछि चाहिँ 1917मा लेनिनले capitalism a last stage of के अरे imperialism a last stage of capitalism।